पिपीलिका आर्जितम धान्यम मक्षिकाम सञ्चितम मदम लुब्धेन सञ्चितम द्रव्यम समूलहि विनश्यति। अर्थात् कमिलाले जीवनभरि दुःख गरेर अन्न आर्जन गर्छ, तर त्यसले आफै प्रयोग गर्न पाउँदैन। मक्षिका अर्थात् मौरी, मौरीले पनि आफ्नो जीवनभरि फुलै फुलमा दौडिएर मह जम्मा गर्छ, तर उसले त्यो आफै उपभोग गर्न पाउँदैन। र त्यसै गरी एउटा दरिद्र अर्थात् जो धनमा लुलुप्त छ उसले पनि मरिमरि धन कमाउँछ, तर आफूले प्रयोग गर्न पाउँदैन। समूलै विनश्यति भनेर नीतिले भनेको छ। सम्पूर्ण नमस्कार, म राजानन्द माण्डव्य यति बेला the celebrity सोको अर्को एउटा विशेष श्रृङ्खलामा तपाईँहरूसँग उपस्थित भएको छु। सदा झैँ यो देशको एउटा मूर्धन्य व्यक्तित्व जो कला, संस्कृति, भाषा, साहित्य देशका विभिन्न क्षेत्रमा एकदमै सङ्घर्ष गरिरहेका छन् र त्यहाँ सफलता पनि प्राप्त गरिरहेका छन्। तिनै व्यक्तिहरूमध्ये अर्को एउटा व्यक्ति जो युवा हुनुहुन्छ तथापि उहाँको सङ्घर्षको कथा चाहिँ सुन्नको लागि लायक छ। उहाँलाई आज हामीले यो कार्यक्रममा अतिथिको रूपमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ नेपाल आइडल सिजन 1 का सेकेन्ड रनर अप प्रताप दास। उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई स्वागत।
नमस्ते दाई, अनि कार्यक्रम जतिजनाले पनि हेर्नु भएको छ सम्पूर्णमा मेरो नमन।
खासमा तपाईँलाई जब म देखेँ पहिलोपटक, तपाईँलाई मैले देखेको त त्यही नेपाल आइडलकै स्टेजमा हो। मैले मात्र नभइकन सबै नेपालीले देखेको पनि। तपाईँ नेपाल आइडलको सिजन 1 को सेकेन्ड रनर अप, पहिलो बुद्ध लामा हैन? तपाईँ नेपाल आइडलको त्यो यात्रा संक्षेपमा कसरी सुरुवात भयो, कसरी नेपाल आइडलमा तपाईँ पुग्नुभयो, त्यो म हामी जनताले, नागरिकले, दर्शकले सुन्न चाहन्छ।
नेपाल आइडल चाहिँ अब हाम्रो जुन सिजन 1 थियो त्यो आउनुभन्दा अगाडि नेपाली तारा थियो होइन, देशको अब अलिकति ठुलो रियालिटी सो, अनि हामीले हेर्ने चाहिँ नेपाली तारा नै थियो। अनि नेपाली तारामा अब सिजन 1 र सिजन 2 हामी हेरेर हुर्केको होइन। अनि हाम्रो आदरणीय दीपक लिम्बू दा हुनुभयो, धर्मेन्द्र सेवान दा हुनुभयो, भविन भण्डारी दा हुनुभयो, अब इन्दिरा म्याम नै हुनुभयो, रूपक डोटेल दा हुनुभयो, अनि थुप्रै लिजेन्ड कलाकारहरू अहिले पनि हुनुहुन्छ त्यो सिजनहरूबाट। अनि उहाँहरूलाई हेरेर अब भनौँ न यसरी नै टिभीमा देखिन पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ नेपाली तारा सिजन 3 अनाउन्स हुने बित्तिकै नेपाली तारामा चाहिँ म पार्टिसिपेट भएको थिएँ। अनि त्यहाँ पनि फोर्थबाट चाहिँ म आउट भएको थिएँ होइन। अनि त्यो त्यहीँबाट चाहिँ अनि मेरो जर्नी सुरु भयो भनौँ न। त्यहाँबाट चाहिँ अब स्टुडियोमा जाने, अनि स्टुडियो हेर्ने, अब स्टुडियोमा चाहिँ ब्याक भोकलहरू गर्ने, कोरसहरू गर्ने, त्यो चाहिँ सिलसिला भइरहेको थियो। अनि त्यही उसमा चाहिँ नेपाल आइडल भन्ने प्रोग्राम पनि आउँदैछ अरे है भनेर पुरै हल्ला थियो होइन। एकदमै धेरै प्रमोसनहरू एकदमै धेरै बजिरहेको थियो क्या। अनि त्यही दौरानमा चाहिँ म जुन स्टुडियोमा चाहिँ एउटा गीतहरू गाउनलाई पुगिरहेको थिएँ, त्यहाँ चाहिँ अनि हाम्रो नेपाल आइडलमा त्यतिखेर हाम्रो कर्णराज कार्की दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा म्युजिक वा ट्यालेन्ट हन्ट चाहिँ उहाँले गरिरहनु भएको थियो। अनि त्यतिखेर उहाँले चाहिँ भाइ राम्रो रहेछ तिम्रो स्वर होइन, यस्तो यस्तो प्रोग्रामहरू आउँदैछ, यो चाहिँ नेपालमै फर्स्ट टाइम लन्च हुँदैछ, के छ आउन कतिको इन्ट्रेस्टेड छौ भने जस्तो कुरा गर्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ सुरु भयो खास।
नेपाल आइडलमा आउनुभन्दा पूर्व पनि म रेकर्ड गरेको थिएँ, गाइरहेको थिएँ। म बच्चैदेखि गाउने हो अथवा चाहिँ प्रोफेसनली बच्चैदेखि गाउने त होइन गायनमा?
बच्चैदेखि त प्रोफेसनल कसरी हुनु त? प्रोफेसनल त अब अझै सिक्दैछु, अझै अब अझै गर्दै जाने हो होइन।
भनेको मतलब प्रोफेसनली भनेको त स्टुडियोमा जाने, आफ्नो चाहिँ एउटा अमाउन्ट लिने, चार्ज लिने अनि अरूको लागि गाइदिने पनि हो नि त।
त्यो त पछि पछि भयो दाइ, त्यो त धेरै पछि
त्यो रेकर्ड भनौँ नेपाल आइडल, नेपाल आइडलभन्दा पूर्व पनि जस्तो तपाईँले धर्मेन्द्र सेवानको कुरा गर्नुभयो, दीपक लिम्बूको कुरा गर्नुभयो, उहाँहरू त नेपाल तारामा हुनुहुन्थ्यो, किनकि फ्रेन्चाइजी त नेपाल आइडलको नेपाल आएको थिएन होइन।
पछि भयो। हजुर, थिएन, हजुर,
नेपाल आइडलको सिजन 1 कै कुरा गर्छु मैले, अनि हामी अगाडि बढौँला। तपाईँको परिवार त गायकीमा अरू त कोही हुनुहुन्न, कसले बुवाले मुवाले त गाउनुहुन्न नि त।
हुनुहुन्न, गाउनुहुन्न, गाउनुहुन्छ घरमा मात्रै गाउनुहुन्छ।
तपाईँको घर चाहिँ ललितपुर है?
हजुर, झरुवा राशि भन्ने ठाउँ हो दाइ।
ललितपुरको कुन ठाउँ हो? पहिले झरवारासी गाविस, अहिले गोदावरी नगरपालिकामा होइन?
हजुर, गोदावरी नगरपालिका।
बुवा आमा खेती किसानी हो, व्यवसाय हो, के हो खासमा?
मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, अनि आर्मीबाट रिटायर हुनु भइसक्यो, अहिले त घरमै हुनुहुन्छ।
हजुर,
अनि मम्मी चाहिँ अब हाउसवाइफै हो।
मैले सुनेको तपाईँहरूको टेलरिङ व्यवसाय पनि छ, हो?
हजुर। छैन छैन छैन, मेरो अङ्कलहरू चाहिँ हुनुहुन्छ, अङ्कलहरू चाहिँ हुनुहुन्छ।
टेलरिङ व्यवसाय छ ए, त्यसमा आबद्ध हुनुहुन्छ। बुवा चाहिँ भनौँ राष्ट्र सेवक कर्मचारी भएर रिटायर हुनुभयो।
हजुर हजुर, दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ दुईजना, बहिनी छ एकजना।
दाजुभाइ भनेपछि परिवार त जम्मो परिवारै रहेछ।
हजुर,
सबैजना चाहिँ यो फिल्मलाई के यो सङ्गीतको क्षेत्रमा कोही हुनु तपाईँ बाहेक?
सबै गाउनुहुन्छ, सबसे खराब गाउनु चाहिँ म हो। अनि अब बाहिर निस्के पनि मै हो फेरि।
अह ए ओके,
मेरो दाइ पनि एकदमै राम्रो गाउनुहुन्छ, कपिल दास, एकदम राम्रो गाउनुहुन्छ।
के नाम हो दाइको? कपिल दास। उहाँले गाउने यताउति रेकर्ड त निकाल्नु के गर्नुहुन्छ।
रेकर्ड गर्नु भएको छैन, एकदमै राम्रो गाउनुहुन्छ।
बहिनी
दिदीहरूले पनि गाउनुहुन्छ, दुईजनै दिदीले गाउनुहुन्छ, पवित्रा र कविता भयो।
के नाम हो दिदीहरूको? पवित्र कविता।
हजुर, बहिनी प्रतिमा भयो।
बहिनी सबैको विवाह भइसक्यो?
मेरो र बहिनीको बाइक छ अब, दाइको भयो, दिदीहरूको भयो।
बहिनीको बाँकी छ, दिदीहरूको भयो।
हजुर, सेटल हुन्छ।
सबैजना आफ्नो तरिकाले सेटल हुनुहुन्छ। सङ्गीतलाई नै करियर बनाएर तपाईँ अगाडि बढ्छु भन्यो भने त परिवारमा कोही रहेन रहेछन् होइन? अब म गीत गाउने हो, म गाएरै गायकै बन्ने हो, त्यो के बच्चैदेखिको चाहिँ सोच हो कि पछि आयो?
होइन होइन होइन, मलाई चाहिँ एज अ मेरो बाबा आर्मी ब्यान्डमा हुनुहुन्थ्यो होइन, अनि दाइ पनि आर्मी ब्यान्डमै हुनुहुन्छ। अनि अब सबैजना एउटा म्युजिकमा एउटा रुचि राख्ने, चाख राख्ने भइसकेपछि चाहिँ त्यो गीतहरू सुन्ने एउटा, अनि त्यो गीतहरू चाहिँ रियाज गर्ने एउटा चलन हाम्रो घरमा पहिल्यैदेखि थियो क्या। त्यो हिसाबले पनि त्यो गुनगुनाइराख्दा गाउँदै गर्दाखेरि चाहिँ आफूलाई पनि के रहेछ त यो भनेर बुझ्न मन लाग्थ्यो होइन। अनि अब अलिअलि अलिअलि अब बुझ्ने भइसकेपछि चाहिँ त्यो गीतहरूले चाहिँ आफूलाई पनि हिट हुने होइन, इमोसनल्ली चाहिँ त्यो गीतहरू सुनेर आफूलाई पनि त्यो म्युजिक भन्ने कुरा चाहिँ एकदमै पावरफुल रहेछ भन्ने कुरा जस्तो त्यो भान भइरहेको थियो। अनि मलाई चाहिँ एज अ म्युजिसियन आउँछु भन्ने थियो होइन, सिङ्गर बन्छु भन्ने चाहिँ थिएन। अनि पछि स्कुलहरूमा चाहिँ अब यस्तो प्रोग्रामहरू हुँदाखेरि चाहिँ बढी चाहिँ पियानोहरू, किबोर्डहरू बजाउने होइन, माउथ हार्मोनिकाहरू बजाउने, कहिले ड्रम बजाउने, कहिले मादल बजाउने होइन।
त्यो आफै आयो, कतै सिकेर होइन,
स्कुलमा म्युजिक टिचर हुनुहुन्थ्यो हाम्रो, बद्री सर हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो।
त्यहाँ त्यहीँ सिक्दा सिक्दै ओके
अनि उहाँ बद्री सरसँग नै नजिक क्या, फेरि म अरू अरू सब्जेक्ट पढाउनेसँग भन्दा नि म्युजिक टिचरसँग चाहिँ नजिक थिएँ।
आफ्नो लगाव। त्यो जेनेटिक पनि अलिकति छ किन बुवा पनि आर्मीमा ब्यान्डमै हुनुहुन्थ्यो भनेपछि म्युजिक त पुरै त्यहाँ पनि म्युजिक हो होइन?
लगाव। हजुर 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 हजुर
भनेपछि दाइ पनि त त्यहीँ हुनुहुन्छ भनेपछि बुवा सङ्गीतमा बाहिर नदेखिए भने जिनमा त फेरि सङ्गीत त रहेछ नि त, त्यसको पनि त प्रभाव होला।
हजुर। जिन पनि भयो, अनि इन्भाइरोमेन्टै त्यही टाइपको थियो नि त मेरो। अनि दिदीहरू पनि एकदमै धेरै गाउने, अनि स्कुलको स्टेज नै हो मेरो चाहिँ फर्स्ट स्कुलमा गएको थिएँ। अनि त्यहाँबाट मलाई सरहरूले पनि यो एसएलसी सकेपछि चाहिँ म्युजिकै गर भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि त्यही सिलसिलामा मैले चाहिँ एसएलसीको फ्री टाइममा चाहिँ मैले कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा त्यहाँ चाहिँ जोइन भएको थिएँ क्या। अनि त्यहाँबाट चाहिँ हाम्रो आदरणीय धनबहादुर गोपाली गुरुसँग चाहिँ त्यहाँबाट भेटघाट भयो। अनि उहाँसँग नै म अब बाँकी समय चाहिँ उहाँसँग नै बिताएँ मैले धेरै समय, धेरै वर्ष चाहिँ। अनि त्यसरी नै म्युजिकमा चाहिँ आएँ।
भनेपछि तपाईँलाई नेपाल आइडलले एक्सप्लोर गरिदियो होइन?
हजुर
तपाईँभित्रको कला त छँदै नै थियो, त्यसलाई अझ तपाईँको युनिभर्समा गुन्जायमान बनाइदियो है।
हजुर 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 हजुर।
तपाईँले त्यो गीत अब दर्शकलाई त तपाईँ याद छ, तपाईँले गाएर तपाईँ सेकेन्ड रनरअप भएको गीत चाहिँ मैले पनि बिर्सिसकेँ। अब
मैले पनि बिर्सिरहेको अब चाहिँ, किनभने 9-10 वर्ष भइसकेको छ होइन, 10 वर्ष क्रस भयो।
10 वर्ष त क्रस भयो, 17को होइन तपाईँहरू?
हजुर, 17को हो। होइन, मैले त के के पनि सबै बिर्सिसकेँ,
कुन गीत गाएर तपाईँ फाइनलमा कुन गीत गाएको तपाईँलाई याद छैन?
याद छैन दाइ, छैन।
याद छैन। ल ओके, त्यसो भए तपाईँले रेकर्डिङ गराएको पहिलो गीत
रेकर्ड गरेको पहिलो गीत त हाम्रो नाइ नभन्नु ल 3 मुभीको गीत थियो एउटा, अलिकति स्विट अलिकति बोल्ड भन्ने, अनि त्यही गीत नै हो दाइ। हाम्रो बसन्त दाई, बसन्त सापकोटा दाको कम्पोजमा, अनि हाम्रो डुएट गीत थियो यो, मेलना राई दिदी र मैले गाएको थियौँ।
डुएट सङ हो कि सिङ्गल हो?
अनि स्वप्निल बराल दाईको लिरिक्स थियो यसमा।
त्यो राम्रो चल्यो पनि।
त्यतिखेर चाहिँ राम्रो चल्यो। अहिले पनि टिकटकमा काहीँ काहीँ अस्ति मलाई यो तपाईँको स्वर हो भनेर पठाइरहनुहुन्छ क्या अहिले पनि। अनि यो मेरै स्वर हो, मैले अब धेरै अगाडि गाएको हो गीत हो भनेर।
तपाईँको जनरा चाहिँ के हो?
कुन जनरामा गाउनुहुन्थ्यो
जनरा भन्ने त्यस्तरी मैले अहिले एक्ज्याक्टली यही जनरा भनेर चाहिँ मैले अहिलेसम्म पनि उ गरेको छैन दाइ। अब हाम्रो यति धेरै म्युजिकल डाइभर्सिटी भएको कन्ट्री छ कि यहाँ चाहिँ, अनि एक त म एकदमै डिपेन्डेन्ट आर्टिस्ट भएँ, मलाई कम्पोज नआउने भइसकेपछि हरेक प्रकारको कम्पोजरहरूबाट मैले चाहिँ त्यो अप्रोचहरू पाइरहेको हुन्छु होइन। त्यो हिसाबले पनि हरेक प्रकारका गीतहरू चाहिँ त्यो अब मैले आफूले चाहेर भन्दाखेरि पनि त्यो एक्सप्लोरेसन गर्नलाई पनि मैले गाइरहनु परेको हुन्छ होइन। अनि काम हो, अब कामलाई पुज्नुपर्छ होइन, काम गर्नुपर्छ भन्ने हिसाबले त्यो ठ्याक्कै अब पर्टिकुलर यो जनरा भन्ने त हुँदैन। जस्तो मैले सुरुवात गर्दाखेरि अब लभ सङहरूमा धेरै गरेको थिएँ होइन, पछि कमर्सियल्ली अब अलिकति पीडादायक गीतहरू पनि मैले धेरै गाएको छु। अनि त्यसपछि अब पप टाइपको अलिकति मुभीमै पनि अलिकति रक टाइपको गीतहरू पनि मैले अटेम्प्ट गरेको छु। अनि अब अहिले त झन् अब एकदमै लोकको प्रभाव यति धेरै छ होइन, हामीले अब जुनै गीत गाउँदा पनि लोकको प्रभाव अलिअलि परि नै रहेको हुन्छ जहाँ पनि। त्यो हिसाबले पनि ठ्याक्कै यही हो भन्ने चाहिँ छैन दाइ।
जस घमेशजीसँग तपाईँले गीत गाउने अवसर प्राप्त गर्नुभयो होइन, पछिल्लो समयमा कुनै दोहोरी अरू कुनै गाउनु भएको छ?
हजुर हजुर, गाएको त छ दाइ, तर चलेको भने थाहा हुँदैन।
चलेको पनि हुन्छ नि त होइन, अहिले त चलेको भने थाहा हुँदैन।
अनि त्यही हो दाइ।
तपाईँले गाउनुभएको गीतहरू जो छ नि त्यो मध्येको यो गीत चाहिँ हुनु त एउटा सर्जकको लागि, एउटा गायकको लागि सबै गीतहरू उति नै प्रिय हुन्छन् होइन, त्यो तपाईँमा पनि त्यो होला, लागु नै होला। तर हुन्छ नि यो गीत चाहिँ मैले गाउन पाएँ, तपाईँलाई बोलिसक्नु भएको छ म एकदमै पर्फर्मर हुँ, म गाउने मान्छे हुँ, म एरेन्ज गर्दिनँ, लेख्नुहुन्छ, शब्द लेख्ने गरेको छैन भनेपछि मात्र तपाईँ पर्फर्म गर्नुहुन्छ होइन। सबै गीतहरू तपाईँले अरूले दिएको गाउनु पनि भएको छ, त्यसलाई स्टेजमा नि प्रयोग गर्नुभएको छ। त्यो मध्येको छ कुनै यो गीत चाहिँ thank God यो मैले चाहिँ पाएँ, ग्रेटफुल हुन्छ नि तपाईँको चाहिँ, यो चाहिँ मैले यो गीत मेरो लागि चाहिँ पर्फेक्ट, सधैँभरि सम्झिरहने, स्टेज चढ्दाखेरि चाहिँ त्यो गीत चाहिँ प्रायः त नछुट्ने गीत पनि त होला नि।
प्रायः नछुट्ने अब त्यही चलचित्र रोजबाट हाम्रो एलिस कार्की सरको कम्पोजमा रहेको, राजेश कुमार दाईको लिरिक्समा रहेको, आदरणीय प्रविशा र मैले गाएको फुल होइन बोलको गीत छ। त्यो गीत चाहिँ अब मैले छुटाउनै सक्दिनँ क्या, किनभने अहिलेको डेटसम्म पनि त्यो गीत एकदमै मन पराइदिनु भएको छ। किनभने त्यो गीत रिलिज भएको यत्रो वर्षमा पनि त्यो भ्युजहरू बढिरहेछ, अनि टिकटकहरू बनिरहेछ, अनि त्यसको कुनै न कुनै पार्टहरू हिट भइरहेको हुन्छ कि अहिले पनि। अनि त्यो हिसाबले पनि त्यो गीत चाहिँ अलिकति स्पेसल छ दाइ।
भनेपछि त्यो स्पेसल गीत त फेरि दर्शकले सुन्नुपर्छ।
हुन्छ दाइ। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनु, फुल होइन काँडा काँडै बाटो हिँडौला, हो सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। यति नै दाइ।
बहुत राम्रो। चलचित्रको गीत र स्टेजको प्रस्तुतिमध्ये सबभन्दा चुनौतीपूर्ण चाहिँ कुन हुन्छ?
चलचित्र गीत र स्टेजको भन्नाले
भनेको मतलब तपाईँ स्टेजमा गएर पर्फर्म गर्नुभयो होइन, अर्को भनेको चाहिँ चलचित्रका गीतहरू, चलचित्र गीतहरू पनि त गाइन्छ नि त, भनेको मतलब भित्र बन्द कोठामा बस
स्टुडियोभित्र, ए स्टुडियोभित्र गाउन र स्टेजमा, अनि त्यो भन्नु नि त।
हो, त्यही नै हो। स्टेजभित्र र स्टेज बाहिरको जो छ नि त्यसमा चाहिँ चुनौती कुन हुन्छ, भित्र कि बाहिर?
बाहिर भन्दा नि भित्र नै हो दाइ। भित्र किनभने तपाईँलाई जस्तो लाइभमा के हुन्छ भने एकचोटि छोडिएपछि छोडियो नि त त्यो, तपाईँले राम्रो गाउनुभयो नराम्रो गाउनुभयो त्यसको इभ्यालुएसन त्यो आफ्नो तरिकाले समय उसले हुन्छ होइन। तर स्टुडियोभित्र चाहिँ तपाईँको चाहिँ तपाईँले गाएको तपाईँलाई थाहा हुन्छ, रेकर्डिस्टलाई थाहा हुन्छ, अनि कम्पोजरलाई थाहा हुन्छ। त्यो नभइसकेपछि तपाईँले नमिलुन्जेलसम्म त्यसलाई चाहिँ एकदमै मेहनत गरेर गाउनुपर्छ होइन।
भित्र हुँदाखेरि चाहिँ बिग्रियो भने पनि रोकिन पाइयो, बाहिर हुँदाखेरि त भनेपछि चुनौती चाहिँ स्टेज प्रोग्राम गर्नको लागि चाहिँ सबभन्दा गाह्रो छ।
पाइयो दाइ, पाइयो, पाइएन स्टेजमा एकदम धेरै दाइ।
तपाईँले सम्झाइहाल्नु स्टेज प्रोग्राममा प्रताप दास हेर्दाखेरि पनि लुक्स टक्क हिरो जस्तो, बोली स्वभाव पनि सबै कुराहरू भगवान्ले दिएका छन्, त्यो सबैमा दिँदैनन्।
Thank you दाइ।
यो बरकरार राख्नु सबभन्दा ठुलो चुनौती हो जीवनको यात्रामा, होइन? तपाईँ स्टेज चढ्नुभयो, हाई हाई पनि पाउनुभयो, तर कुनै त्यस्तो अनुभव छ तपाईँलाई स्टेज चढ्दै गर्दा दर्शक दीर्घबाट नाराबाजी भएको अथवा चाहिँ तपाईँलाई अलिकति चाहिँ त्यस्तै व्यवहार, अलिकति नराम्रो व्यवहार गरेको त्यस्तो अहिलेसम्म छैन है?
छैन दाइ, छैन, अहिलेसम्म छैन, छैन दाइ।
स्टेज जानुहुन्छ, अहिले त यहाँ कस्तो भन्दाखेरि मान्छेले तलबाट ढुङ्गा हान्न थाले, कलाकारलाई चप्पल हान्न थाले, त्यस्ता त्यस्ता न्युज आउन थाले, छैन है?
हजुर छैन दाइ, छैन, छैन।
भनेपछि जहाँ जानुभएको छ भरपुर सम्मान।
म एकदम माया पाएको छु दाइ। मैले हुन्छ नि कति अप्ठ्यारो ठाउँहरूमा पनि एकदमै साथ र सपोर्ट चाहिँ दर्शकबाट चाहिँ फुल पाएको छु दाइ।
जस्तै तपाईँको जीवनमा प्रसिद्धि ठुलो कि पैसा ठुलो हो खासमा? प्रसिद्धि भनेको तपाईँको रिनाउन हुने, तपाईँको नाम चल्ने, नेम फ्रेम सबै हुने, त्यो चाहिँ प्रसिद्धि हो, होइन?
प्यासन ठुलो दाइ, प्यासन नै ठुलो होइन, पैसा पनि ठुलो, प्रसिद्धि पनि ठुलो होइन, ऊ पनि ठुलो होइन, प्यासन चाहिँ ठुलो हो जस्तो लाग्छ दाइ।
प्यासनले त दुइटै चिज आउँछ नि फेरि, होइन? किनकि प्यासन तपाईँको भयो भने त तपाईँको धैर्यता, तपाईँको लगनशीलताले त तपाईँलाई पैसा पनि दिन्छ।
प्यासन भयो भने।
पैसा कुरा आइसके पछाडि एउटा कलाकारलाई सोध्नै पर्ने कुरा, पहिलो पारिश्रमिक कति थियो गाएको?
मेरो पहिलो पारिश्रमिक चाहिँ हाम्रो नेपाली ताराबाट हामी टप 12 सेलेक्ट भएको थियौँ। अनि त्यतिखेर चाहिँ निपेश ढाका सरले यो मेलान्कोली, कति याद छ हजुरहरूलाई, मेलान्कोली एउटा प्रोजेक्ट छ जसमा चाहिँ नेपालको एकदमै तमाम धेरैभन्दा धेरै गायिकाहरूलाई चाहिँ गाएर चाहिँ एउटा वर्ल्ड रेकर्ड एउटा दर्ज भएको एउटा प्रोजेक्ट छ। अनि त्यतिखेर चाहिँ हामीले त्यतिखेर कति 2500 पाएको थियौँ दाइ, त्यही हो फर्स्ट कमाइ चाहिँ।
भनेपछि पहिलो चाहिँ गाएर पाएको कमाइ भनेको 2500, त्यो भयो पहिलो।
हजुर त्यही हजुर हजुर
यो 10 वर्षको दौरानमा आज तपाईँ व्यस्तै हुनुहुन्छ, हिजोको दिनमा अरूको लागि अरूको गीत गाउनुहुन्थ्यो, आज त्यस्तै पर भनेदेखि आफै पनि आफ्नो गीतहरू निकाल्न सक्ने हुनुभएको छ, निकाली पनि रहनु भएको छ।
हजुर
त्यो अहिले पछि कुरा गर्छौँ, किनकि तपाईँको हालसालै पनि कुनै गीत निक्लिएको छ मलाई याद छ।
हजुर हजुर दाइ।
अब अहिले चाहिँ भन्न मिल्छ तपाईँ एउटा गीत गाएको कति चार्ज गर्नुहुन्छ?
त्यस्तो धेरै छैन नि दाइ। तपाईँले कोही कम्पोजरहरू यहाँ आउनुभयो भने सोध्नुभयो हुन्छ, त्यस्तो मैले अहिलेसम्म पनि त्यसरी डिमान्ड गरेर कहिले पनि मैले यति लिन्छु मलाई यति दिनु भनेको छैन। खास चाहिँ अब हाम्रो जस्तो देशमा चाहिँ तपाईँलाई गीत कसले बनाइरहेछ भन्ने कुरा हुन्छ क्या। गीत बनाउने मान्छे तपाईँको कोही एकदमै बिजनेसम्यान, एकदमै खतरा चाहिँ एउटा अर्निङ भएको मान्छे पनि हुनसक्छ। कोही तपाईँलाई म दुःख पाएर आएको हजुर घरमा चाहिँ बारी बेचेर आएको एउटा गीत गर्न भनेर आएको मान्छे पनि हुनसक्छ। कोही चाहिँ यहाँ काठमाडौँको कोठामा बसेर तपाईँलाई महिनौ काम गरेर यो चाहिँ मेरो 6 महिनाको कमाइ हो, मैले यहाँबाट जोडेर चाहिँ यसरी बनाउन लागेको भन्ने पनि हुनसक्छ क्या। त्यही भएर मेरो फर्स्ट चाहिँ मलाई
गीतलाई भनेपछि गीत भनेको भावना रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, होइन त? 6 महिनाको कोठा भाडा कटाएर श्रीमती बच्चाको खर्चलाई कम गरेर मान्छेले एउटा गीत निकालेको छ। त्यो गीत उसले किन निकाल्यो त? भित्रको भावनालाई उसले व्यक्त गर्यो।
भावनालाई अनि एउटा प्यासन, त्यही प्यासनकै कुरा भयो। अनि त्यसरी आइराख्दाखेरि चाहिँ एउटा सिङ्गर अब जस्तो सबैको पार्ट पार्ट हुन्छ, अनि एउटा चाहिँ ल टिभीमा यो मान्छेलाई देखाएको थिएँ वा यो मान्छेको यो गीत सुनेको थिएँ उहाँलाई चाहिँ गाउन दिउँ न भन्ने हिसाबले आइरहनु भएको पनि हुनसक्छ क्या। त्यही भएर मैले डाइरेक्टली भन्दा पनि अब कसैले मलाई अप्रोच गर्यो भने चाहिँ सुरुमा चाहिँ यो प्रोजेक्ट कसको हो होइन, प्रड्युसर चाहिँ कुन सिचुएसनमा छ त्यो हिसाबले चाहिँ कुरा अगाडि बढ्छ दाइ मेरो चाहिँ। अनि त्यही हिसाबले अब आजसम्म त्यसरी नै गरिरहेको छु।
तैपनि हुन्छ नि त, यतिसम्म चार्ज लिएको भने सबभन्दा हामी 2500को त कुरा गऱ्यौँ, अब यो यसमा पनि त हामी फिगर आउट त गर्नु पऱ्यो।
होइन दाइ, त्यति धेरै छैन। तपाईँहरूले अब कतिको आकलन राख्नु भएको छ त्यति धेरै छैन।
मलाई लाग्छ तपाईँले एउटा गीत गाएको 15-20 हजार 25,000 बढीमा त्योभन्दा माथितिर तपाईँले लिनुहुन्न भन्ने मलाई लाग्छ,
छैन दाइ, छैन, कोही पनि छैन दाइ त्योभन्दा माथि।
होइन? तर अरू त छन् नि त, त्यसै चार्ज गर्ने मान्छेहरू पनि हाम्रै कलाकार, तपाईँकै समकालीनहरू पनि राम्रै तपाईँ चार्ज गर्नुहुन्छ।
हजुर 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 हजुर
भने पछाडि तपाईँलाई गीत गाउन दिनको लागि एउटा निखारिएको स्वरमा चाहिँ गीत गाउनको लागि त्यति महँगो चार्ज पर्दैन भन्ने भयो।
पर्दैन दाइ, पर्दैन,
र नेपालको कुरा रह्यो, अब तपाईँ एउटा गायक पनि हुनुहुन्छ, रिसर्च पनि गर्नुहुन्छ तपाईँले एउटा आफ्नो क्षेत्रको। तपाईँ जतिको एउटा पर्फर्मेन्स गर्ने भारतमा एउटा गायकले कति चार्ज लिन्छ थाहा छ तपाईँलाई?
थाहा छैन दाइ,
थाहा छैन है? अमेरिकामा थाहा हुने कुरै भएन, होइन?
थाहा छैन दाइ, थाहा छैन।
अहिले हालसाल एउटा गीत आएको छ, चाहिँ साकिराको होइन, जसले चाहिँ वर्ल्ड कपको लागि गीत गाउनुभएको छ। उहाँहरूले मिलियन डलर लिनुहुन्छ एउटा गीतको। तपाईँ 20,000, 15,000, 10,000 त्यस्तै पऱ्यो भने 5,000 पनि गाइदिउँ नि त। अहिले तपाईँले भन्नुभयो भने त दुःख देख्दाखेरि कोही कोहीको त फ्री पनि गाइदिनुपर्छ, गाइदिउँ न त।
म एकदम सोसियल सर्भिस सङ चाहिँ मैले धेरै गरेको छु अहिलेसम्म।
सोसियल सर्भिस गर्छु भनेर कि काम गराएर नदिएका त हुन्।
काम गराएर नदिएको पनि त्यस्तो केसहरू पनि छ दाइ, तर अब त्यही नै हो।
त्यो काम गराएर नदिएको गीतहरू भाइरल भएको अनि त्यो गीत तपाईँले बाटोमा चाहिँ हिँड्दै गर्दा कतै सुनेको हुँदाखेरि मनमा त लाग्दो हो नि, यसको चाहिँ मैले यो चाहिँ यसको पैसा पाएको छैन तर यो चाहिँ भाइरल भएछ भन्ने, त्यस्तो छ अनुभव?
छ दाइ, छ।
अब गीत त म भन्नुहोस् भन्दिनँ होइन,
होइन, ठिक छ। होइन, यस्तो हो, हाम्रो चाहिँ अब कस्तो सिङ्गरको चाहिँ कस्तो हो भने अब मेरो चाहिँ मेरो स्वर चाहिँ बजिरहेको छ है भनौँ न, त्यो मेरो लागि सबैभन्दा ठुलो त्यही नै हो जस्तो लाग्छ, मेरो सबैभन्दा ठुलो पारिश्रमिक होइन। काहीँ त्यो गीतले चाहिँ एउटा छाप छोड्न सक्यो भने त्यही नै हो पारिश्रमिक। अब बाँकी रह्यो अरू कुराहरू अब त्यो चाहिँ गीतको भन्दा पनि मान्छे मान्छेको दोष हो नि त।
तपाईँको जतिको क्लासको मान्छेले चाहिँ भारतमा पनि राम्रै तपाईँको एउटा पार्श्व सङ्गीत हो नि त तपाईँको त, खासमा चलचित्रको पछाडि गाउनुहुन्छ होइन, स्टेज प्रोग्राम गर्नुहुन्छ, सबै कुराहरू छन्। त्यो पैसाको कुराकानी तपाईँले नै आफैले कम गरिसकेपछि किन पैसामा फेरि जोडिरहने भने मलाई पनि लागिरहेको
होइन त, होइन, त्यो कुरा म भन्छु तपाईँलाई। जस्तो विदेशमा चाहिँ कस्तो हुन्छ भने तपाईँले कुनै काम गर्नुभयो भने त्यसको तपाईँलाई एसेट जुन एउटा प्रपर्टी छ त्यसको पे चेक चाहिँ तपाईँलाई लाइफ टाइम आउँछ क्या। त्यो भनेको चाहिँ रोयल्टी हो होइन। मेन चाहिँ रोयल्टीको मुद्दा हाम्रो यहाँ हामी सुन्छौँ नि, रोयल्टी पाउनुपर्छ पाउनुपर्छ, तर त्यो भनेको के हो त भने चाहिँ तपाईँले जस्तो कुनै एउटा गीत गाउनुभयो भने चाहिँ त्यो गीतको रोयल्टी चाहिँ तपाईँले नमरुन्जेलसम्म पाउनुहुन्छ क्या।
रोयल्टी।
तपाईँको गीत संसारको जुनै पनि कुनामा जहाँ बजे पनि त्यसको एउटा सर्टेन एमाउन्ट चाहिँ तपाईँले पाउनुहुन्छ क्या। त्यो चाहिँ तपाईँलाई गीतमा मात्रै होइन, फिल्ममा पनि त्यही हो। तपाईँ एउटा कुनै तपाईँले एउटा क्यारेक्टर रोल गर्नुभएको छ भने तपाईँलाई चाहिँ त्यो फिल्म चाहिँ तपाईँलाई संसार जहाँ जसले हेरे पनि त्यसको केही न केही तपाईँलाई सर्टेन एमाउन्ट चाहिँ महिनै पछि आइरहेको छ क्या। त्यो भएर त्यो बाहिरको आर्टिस्टहरूको चाहिँ भ्यालुएसन चाहिँ त्यो अनुसार हुन्छ क्या। तपाईँले काम गर्दाखेरि चाहिँ यो गीतले चाहिँ कहाँसम्म मार्केट लिन्छ अनि अडियन्सले त्यसलाई कतिसम्म स्वीकार दिन्छ होला, अनि त्यसको त्यो रेभेन्यू जेनेरेट हुने तरिकाहरू चाहिँ धेरै हुन्छ क्या दाइ। तर हाम्रो मार्केटमा चाहिँ कस्तो भने एक त हामी लिसनर एकदमै कम छौँ, अनि त्यसमा पनि जस्तो एउटा गीत बन्यो भने जस्तो अब अघि नै हामीले कुरा गरिसकेका छौँ, गीत चाहिँ अब 15 सेकेन्डमा घटिसकेको छ होइन, वा अब चाहिँ शब्दमा मात्रै हामी बयान गर्न सक्छौँ कुनै कुराहरू टिकटक मार्फत भन्ने त्यो एउटा भइसकेको छ। अनि त्यो हिसाबले पनि त्यो जुन हामीले प्रडक्ट हामीले निकालिरहेको छौँ त्यसको भ्यालु चाहिँ विशेष गरी अब जुन फिल्डमा म जुन जनरमा मैले गाउँछु त्यो जनरमा चाहिँ अलिकति त्यसको रेभेन्यू जेनेरेट हुने कुराहरू या एउटा प्रोड्युसरलाई फाइदा हुने कुरा या अब कुनै युट्युबले चाहिँ त्यो गरिरहेछ भने उहाँहरूलाई पनि त्यो आउने कुराहरूको चाहिँ सर्टेन चाहिँ ठ्याक्कै यति हुन्छ भन्ने हुँदैन। त्यो हिसाबले पनि त्यो एग्रिमेन्ट त्यो रेभेन्यू जेनेरेट हुने कुराहरू चाहिँ फिक्स नहुँदाखेरि चाहिँ त्यो एउटा अर्निङ एउटा जुन एउटा आउनुपर्ने हो त्यो चाहिँ कसैले पनि पाइ नरहेको अवस्था हो दाइ।
जस्तो तपाईँले भन्नुभयो, अहिले कता कता मैले सुनिरहेको थिएँ, यदि कसैले साझा बसमा पनि कसैले गीत चाहिँ बजाउँछ, तपाईँको गीत बजाउँछ भने उसले रेभेन्यू तिर्नुपर्छ भन्ने खालको कुराहरू आएको थियो।
हो हो दाइ,
अनि जब तपाईँले त्यो भनिरहँदाखेरि त्यसका मुनि यहाँबाट मैले चाहिँ अनि त्यो न्युजको मुनि कमेन्ट पढेँ कि मैले, हाम्रो सामाजिक चेतना पनि त थाहा हुन्छ नि त भनेर म कमेन्ट पढ्न थालेँ। ती सबै कमेन्टहरू चाहिँ कलाकारको पक्षमा थिएनन्, ती कमेन्टहरू नेगेटिभ कमेन्ट थिए र तपाईँको गीतलाई उनीहरूले सुन्नलाई सुन्थे तर त्यही गीतलाई उनीहरूले विरोध गरिरहेका थिए। यस्तो पनि हुन्छ, तिनीहरूको गीत तिनीहरू नै सुने, लाइक त्यो टाइपका थिए होइन।
हो हो। अनि
हाम्रो चेतनाको स्तर, हाम्रो चाहिँ कलाकार हेर्ने दृष्टिकोण, आम नागरिकको दृष्टिकोण किन यो उच्च हुन नसकेको, यसमा के लाग्छ तपाईँलाई?
एक त होइन दाइ, यो रेस्पेक्ट त एकदमै धेरै पाउँछौँ जस्तो लाग्छ हामीलाई होइन कलाकारले चाहिँ। विशेष हामी कुनै ठाउँमा अब काठमाडौँमा त I don't know होइन, किनभने म यहीँ नै मेरो बाल्यकालदेखि म यतै यतै नै घुमिरहेको छु, त्यही भएर यहाँ चाहिँ मैले त्यस्तो स्पेसल चेन्ज पाउँदिनँ। तर पूर्वतिर अब पश्चिमतिर धनगढी जाँदाखेरि पनि, ताप्लेजुङ जाँदाखेरि पनि, झापा जाँदाखेरि पनि, अब चाहिँ चितवनै भनौँ, पोखरै भनौँ, भ्याली बाहिर चाहिँ एकदमै धेरै त्यो आफ्नोपन, एउटा कलाकार आइसकेपछि ए यो कलाकार हाम्रो है, यसलाई हामीले एकदमै इज्जत दिनुपर्छ, रेस्पेक्ट दिनुपर्छ, अनेक त्यो अडियन्सहरूबाट चाहिँ त्यो टाइपको चाहिँ फिलहरू मैले गरेको छु क्या दाइ होइन। अनि त्यो हिसाबले पनि त्यो रेस्पेक्ट छँदै छैन भन्ने होइन, मान्छेले चाहिँ नबुझेर चाहिँ त्यो कुराहरू गरिदिनु भएको हो जस्तो लाग्छ मलाई। एउटा गीत सुन्नलाई पनि किन तिर्नुपर्ने हो र जस्तो त्यो कुराहरू जति पनि हुन्छ, किनभने हाम्रो चाहिँ ट्रेन्ड चाहिँ त्यसरी नै बसेर आएको छ नि त।
सम्पत्ति हो नि त त्यो।
हामीलाई पनि अब
हामीलाई फिल्म तपाईँको चाहिँ हलमा चल्यो भने हाम्रो कस्तो त्यो चेतनाको स्तर भइसकेको छ भने चाहिँ प्रतापजी, यदि तपाईँले फिल्म निकाल्नुभयो भने तपाईँले 40-50 लाख करोडसम्मको टिकट काट्नुपर्छ आफै, तपाईँ निर्माता आफै, तपाईँले आफै टिकट काट्नुपर्छ।
त्यो त दाइ, त्यो त संसारभरि नै त्यही ट्रेन्ड सुरु भएको हामीले सुन्न पनि सक्छौँ बाहिरबाट नि। कर्पोरेट बुकिङ भन्ने एउटा यो शब्द एउटा यो बिजनेसको लागि होइन।
ओके,
अनि त्यो चाहिँ अब हामीले जस्तो युट्युबकै कुरा गरौँ न, युट्युबमा जस्तो हामीले गीत हालिसकेपछि त्यसलाई चाहिँ भ्यू छैन है, मान्छेले हेर्दैन भन्ने हिसाबले सुरुमै चाहिँ ल अलिकति पैसा तिरेर 1 मिलियन 2 मिलियन पुऱ्याउँ भन्ने त्यो प्रोजेक्टहरू पनि त छ नि त। अनि त्यही हिसाबले नै अब हलमा पनि यो प्र्याक्टिस सुरु भयो क्या।
म आउनु लागेको थिएँ, यहाँ ठ्याक्कै आउनु लागेको थिएँ, तपाईँले आफै निकाल्नु हो।
ठ्याक्कै त्यो युट्युबको कुरा चाहिँ हलमा सिफ्ट भयो दाइ, त्यति मात्रै हो।
हो, तपाईँ एउटा निखर एउटा गायक हुनुहुन्छ है। यो देशमा हिजो नातिकाजीदेखि नारायण गोपाल, तपाईँको अरुणा लामा लगायत होइन, झलकमान गन्धर्व सबै उहाँहरूलाई त कहिले बुस्ट गर्नु परेन नि होइन, उहाँहरूका गीत त कहिले कसैले बुस्ट गरिदिनु परेन। गीत जस्तो पनि गाइदिने, जुन शब्दको नि गाइदिने, हुन त लय त जुन नै हुन्छ सङ्गीतको, कुनै म सङ्गीतको त्यो क्षेत्र यस्तो हुन्छ त म भन्दिनँ, तर शब्दको चाहिँ हुन्छ है। अनि युट्युबमा हालिदिने, तपाईँले भने जस्तो, अनि भ्युज किन्ने, अनि मेरो यति भ्युज गयो, त्यो आत्मरति होइन। त्यो आत्मरतिले कहीँ पुऱ्याउँछ मान्छेलाई, कला सङ्गीतलाई साहित्यलाई कहीँ पुऱ्याउँछ? तपाईँको पुस्ताले भन्नुहोस् त।
अब अहिले चाहिँ यस्तो भइसकेको छ दाइ, जस्तो गीत सङ्गीतलाई पनि मान्छेले अब एज अ प्रोफेसन हेर्न थालिसकेको छ होइन। अनि प्रोफेसन वाइज जाने नै भइसकेपछि चाहिँ अब यसलाई जसरी पनि चलाउनुपर्छ भनेर एउटा मरिहत्ते गरेर लागिसकेपछि चाहिँ बुस्टिङ गर्ने एउटा जुन फेसिलिटी त्यो चाहिँ युट्युबले नै दिएको हो होइन। अनि बुस्ट गरिसकेपछि त्यो चिजलाई चाहिँ कतिको महत्त्व दिने भन्ने चाहिँ अडियन्सको हातमा हुन्छ क्या। अडियन्सले चाहिँ यदि यो गीत चाहिँ है यस्तो गीत पनि किन सुन्ने भन्ने हिसाबको रियाक्सन छ भने त्यो अडियन्सले फिल्टर गर्ने हो कि, न कि मैले एउटा मेकर, एउटा म चाहिँ एउटा यही इन्डस्ट्रीमा भएको मान्छेले मैले यो कुराहरूमा चाहिँ बोलेँ भने भोलि गएर यो चाहिँ जस्टिफाइड हुँदैन। किनभने यो कुरामा चाहिँ अडियन्स बोल्नुपर्छ। अडियन्सले यदि त्यस्तो प्रकारको गीतहरू एकदमै चाहिँ शब्द एकदमै सुन्न नसकिने गीतहरू छ भने अडियन्सले फिल्टर गरिदिनुपर्छ क्या, न कि एउटा मेकरले हामीले फिल्टर गर्ने चिज होइन। हामीले त एउटा एज अ क्रिएटिभ पर्सन एउटा क्रिएसन गर्ने हो, युट्युबमा हाल्ने हो होइन। अब त्यो मेरो गीत चाहिँ मैले गएन भनेर मैले बिलाउन गर्नु नि मिलेन, वा धेरै गयो भनेर मैले आफैले केही भन्नै मिलेन क्या, किनभने त्यो अडियन्सको हातमा छ। अडियन्सले चाहिँ त्यसलाई चाहिँ स्वीकार्ने वा नकार्ने त्यो अडियन्सको हातमा हुन्छ दाइ।
अडियन्स त यस्तो भइसक्यो कि जस्तो गीत आए पनि उसले तपाईँ स्क्रोल नगरिकन सुनिदिन्छ। अडियन्सलाई तपाईँको चाहिँ त्यो केसँग सरोकार छैन। मात्र मैले तपाईँलाई अनुभव, तपाईँ एउटा कला क्षेत्रलाई एउटा सही मुकाममा लान्छु भन्ने एउटा तपाईँ मात्र पर्फर्मर होइन नि त, होइन, मात्र तपाईँ प्रस्तोता होइन कि तपाईँको काँधमा यो देशको कला सङ्गीत साहित्य सबै छ। यस्तो पनि त हुनसक्छ नि त, कुनै एउटा लेखकले दुई अर्थ लाग्ने गीत गाइदिई उसलाई चाहिँ लेखेर दिइरहँदाखेरि गायकले म यो गीत चाहिँ गाउन सक्दिनँ, यो
मैले त्यो चाहिँ फिल्टर गर्छु दाइ, मेरो तर्फबाट मलाई अहिलेसम्म त्यसरी आएको लिरिक्सहरू चाहिँ मैले फिल्टर गर्छु होइन। कुनै त्यस्तो छाडा लाग्यो भने चाहिँ मैले चाहिँ त्यसलाई फिल्टर गर्नु वा चेन्ज गर्नु भनेर त्यो चेन्ज गराएर गएको छु दाइ। मेरो आफ्नो हिसाबले चाहिँ मैले त्यसलाई चेन्ज गरेको छु।
हो एउटा प्रताप दासले मात्रै सुरुवात त यो राम्रो हो है, तर सबैले गर्नुपर्छ नि होइन।
अब सबैको त जिम्मा कसरी लिनु दाइ?
तिजका गीत तपाईँ एउटा चाहिँ गायक भइसकेपछि भन्छु, तिजका गीत परिवार बसेर सुन्न नसकिने तिजका गीतको कुरा गर्दैछु म तपाईँलाई।
दाइ मैले तिजको गीतै गाएको छैन क्या।
तपाईँले छैन
अनि मलाई किन गाली गर्नुभएको छ तपाईँले?
तर सबैले त सुनिरहेछ नि, छैन
तपाईँले पुरै औँला उठाएर गाली गर्नुभयो मलाई, मैले गाए जस्तो फिल भइसक्यो।
छ कि छैन भन्नुहोस् त। तपाईँले पनि गाउँदैन भन्नु त्यो राम्रो कुरा हो नि। तपाईँले के भन्नुभयो, म चाहिँ फिल्टर गर्छु, बहुत राम्रो कुरा होइन।
हजुर हजुर,
तर तपाईँसँगै एउटा उमेर समूहको समकालीनहरू छन् नि त, होइन, उनीहरूले गाएका छन्, त्यो तपाईँलाई पनि थाहा छ। तर हामी कस्ता गीत निकालिरहेका छौँ त भन्दाखेरि परिवारले सुन्न नमिल्ने, होइन, समाजलाई केही सन्देश नदिने, अनि फेरि तिनै गीत तपाईँ के छ त भन्दाखेरि डलर खर्च गरेर, होइन, युट्युबबाट डलर डलर आउँछ भन्ने एउटा भ्रम एकातिर छ, तर हामी उल्टो भ्युजका लागि चाहिँ गरिरहेका छौँ।
हजुर।
केही कलाकारहरू छन् जो चाहिँ अघि तपाईँले भनिसक्नुभयो स्टेजमा कि भन्दा स्टेजमा गएर गाउनै नसक्ने कलाकार छ, तर उनीहरूकै तपाईँको मिलियन भ्युज छ, उनीहरूकै फ्यान फलोवर्स पनि बढी छन्,
हजुर। त्यो जायज हो दाइ, त्यो जायज हो दाइ। त्यो कुरामा चाहिँ हामीले औँला उठाउनै मिल्दैन दाइ। कुनै पनि चिजलाई कसैले बनाउँछ, प्रमोसन गर्छ र एउटा हाम्रो त सेन्सर भएको देश हो नि त, हाम्रो त त्यो फिल्टर भएको देश हो नि त होइन। यो कुरामा आवाज उठिरहेको सङ्घ संस्थाहरू पनि छ। अनि अब जस्तो मुभीको कुरामा सेन्सरै हुनुहुन्छ होइन, उहाँहरूले अब कति ठाउँमा काट्दै पनि रहनु भएको हुन्छ। अनि मैले अब बस मेरो चाहिँ यति मात्रै हो कि यो कुरालाई चाहिँ अडियन्सले फिल्टर गर्ने हो क्या दाइ। हामी एज अ क्रिएटिभ मान्छे मैले बोलेर केही पनि हुनेवाला छैन क्या। कुनै गीत एकदमै चलेर रातारातै अब त्यो हिट हुन्छ भने मैले त्यसमा बोल्नुपर्ने उ नै छैन क्या, किनभने त्यो भगवान्ले त्यो मेकरलाई दिएको कुरा हो, त्यो हामीले स्वीकार्नुपर्छ। त्यो उसलाई हामी कोही पनि होइन कि त्यसलाई चाहिँ हामीले तल तान्ने हाम्रो त्यो हैसियत हुन्न क्या दाइ। के त्यही भएर मैले भन्छु कि अडियन्सलाई अब त्यस्तै लाग्छ भने एकदमै सुनिदिनुहोस्, एकदमै सभ्य, एकदमै सजिएको शब्दहरू भएको गीतहरूलाई सुनिदिनुहोस्, 100 मिलियन पुऱ्याइदिनुहोस्, त्यो आर्टिस्टको लाइफ उसै भन्छ क्या दाइ।
तर त्यही चाहिँ जाँदैन होइन, त्यही चाहिँ जाँदैन होइन।
त्यही जाँदैन, के गर्ने यसमा बोलेर कामै छैन।
तपाईँ र म दुईजनाले विवाद गऱ्यौँ भने हाम्रो विवाद सबैले हेर्छन्। तपाईँ र हामीले समाज बनाउने कुरा गऱ्यौँ भने, किनकि मान्छेलाई ज्ञान पच्न छोडिसक्यो, यो अहिलेको रियालिटी हो, म आजको दिनको कुरा गर्दैछु। तपाईँले अघि हामी कुरा गर्दै थियौँ, तपाईँले यो क्षेत्रमा आजसम्म आइरहँदाखेरि चाहिँ तपाईँको सबभन्दा ठुलो प्रेरणाको स्रोत हुन्छ नि, जसको कारणले गर्दा आज म यहाँ छु, प्रताप दास आज यो मान्छेको कारणले गर्दा भएको भन्ने हुन्छ, उहाँ चाहिँ को हो?
अब मैले प्रेरणा त अब एकदम मेरो बुवालाई लिनुपर्छ होइन, मेरो बुवाले गर्दा नै हो मलाई। अब मेरो बुवाले चाहिँ जहिले पनि काम भनेको सिक्नुपर्छ होइन, जुनै पनि प्रकारको कामहरू सिक्नुपर्छ, त्यो चाहिँ लाइफमा कहाँ गएर कतिखेर काम लाग्छ थाहा नै हुन्न भन्ने एउटा सिक चाहिँ मेरो बुवाले दिनुभएको छ। र बुवालाई एकदमै मान्छु म। अनि एज एन आर्टिस्ट चाहिँ म शिव लामिछाने सर शिवाज ब्यान्डबाट उहाँलाई एकदमै मान्छु। उहाँ चाहिँ मेरो आइडल हो होइन, उहाँलाई हेरेर नै, उहाँलाई देखेर नै उहाँको कुराहरू, अनि झन् उहाँलाई भेटिसकेपछि उहाँको कुराहरू सुन्दाखेरि चाहिँ अझै पनि मलाई यो म्युजिकमा चाहिँ अझै इन्ट्रेस्ट लाग्छ दाइ।
अघि तपाईँलाई मैले सोधेको प्रश्नमा हामी डाइभर्ट भयौँ। तपाईँको ठुलो डर र सबभन्दा ठुलो सपना हामीले कुरा गरेँ, तपाईँलाई सबभन्दा ठुलो डर के चिजको यो प्रसिद्धिपछि एउटा, दोस्रो चाहिँ तपाईँको चाहिँ सपना चाहिँ के हो त? सपना हुन्छ नि मान्छेको एउटा, तपाईँको सपना म यहाँ पुग्छु, यो हुन्छु, यो गर्छु भन्ने हुन्छ। अघि तपाईँले भन्नुभयो यदि तपाईँ गायक नहुनु भएको थियो भने मिलिट्रीमा हुनुहुन्थ्यो, सम्भावना छ, बुवा पनि मिलिट्री, दाइ पनि मिलिट्री,
होइन दाइ, मलाई एकदम अकाउन्टेन्ट बन्ने फेरि मेरो अर्को प्यासन हो। फेरि म एकदम पढेर एकदम त्यो मलाई ब्याङ्कमा काम गर्न चाहिँ एकदम सानामा सिए नै त नभनौँ दाइ, डाइरेक्टै
भनेपछि तपाईँ सिएको होइन, एउटा चाहिँ माथि त माथि त्यहीँ पुग्छ नि त मान्छे होइन, सिएसम्म त पुग्छ मान्छे
नपुगाउँदा सिएसम्म, तर ब्याङ्कमा मलाई एकदम जाहिर खाने त्यो चट्ट बाइक चलाएर चट्ट पछाडि ब्याग भिरेर यस्तो टाई लगाएर त्यो एकदम सर त्यो मलाई क्या इन्ट्रेस्ट थियो क्या।
टाई लगाएर
पहिला म कलेज आउँदा जाँदाखेरि अनि मैले त्यस्तो मान्छेहरू कति बाटोमा भेट्थेँ क्या, अनि मलाई त्यो ओहो अफिस है यस्तो हुन पाए त भन्ने चाहिँ थियो एउटा।
थियो। तर आज जहाँ हुनुहुन्छ पूर्ण सेटिस्फाई, कहाँ कर्मप्रति वफादार होइन, सरस्वती माताको कृपा बर्सिरहेछ, लक्ष्मी माताको पनि बर्सिरह होला होइन, सरस्वती माता सँगसँगै बर्सिरहेछ।
हजुर ठिकै छ, अलिअलि बसिरहेको छ दाइ।
अझै जोड्दै हालेँ फेरि, अब आइ त हाल्यो होइन, लेखेको स्क्रिप्ट त होइन। कति जति कमाउनु भयो?
त्यस्तो अब कति जति कमाउनु भयो भन्दा ठ्याक्कै आकलन छ केही छैन दाइ।
घर गाडी, अब घर बुवाले बनाउनु भएको थियो होला।
मेरो बुवाले नै बनाउनु भएको घर पनि, अनि गाडी केही छैन दाइ, एउटा स्कुटर छ अनि त्यति हो। अब अहिले मैले के कमाएँ भन्दाखेरि चाहिँ मेरो घरमा कोही बिरामी भयो भने मैले हुन्छ जानुहोस् भन्न सक्छु होइन, ल यति छ लिएर जानुहोस् भन्न सक्छु। अनि ल घरमा चाहिँ खानेकुराहरू सकिया भन्यो भने जानु न यसो ल्याउनु भनेर भन्न सक्छु, ग्यास सकिया छ भने ग्यास ल्याउनु भन्न सक्छु। अनि ल नि त अब काहीँ यसो घुम्न निस्क्यौँ न त आज भन्यो भने हुन्छ हुन्छ जाउँ भनेर चाहिँ पठाओ गरेर इनड्राइभ गरेर चाहिँ राखेर चाहिँ लान सक्छु। त्यत्तिको एउटा लेभल चाहिँ छ दाइ, तर त्योभन्दा माथि चाहिँ म पुग्न सकेको छैन।
पुग्न सकेका छैन।
छैन,
सपना ती रोकिन्छ कि अगाडि बढ्नेवाला छ?
त्यति नै हो दाइ। किनभने कुनै समय यस्तो थियो कि कोही बिरामी भएको छ, हस्पिटल जानुपर्ने भने मेरो बुवा औँठी निकालेर राख्न गएको पनि थाहा छ क्या मलाई। कलेजको फी चाहिँ तिर्नुपर्ने छ बुवा भनेपछि ल पखै त आइज भनेर सँगसँगै पछि पछि लिएर गएर काहीँ चाहिँ औँठी राखेर अनि पैसा निकालेर दिएको याद छ क्या मलाई। अनि त्यो दिनहरू याद हुँदा चाहिँ अहिले चाहिँ मैले चाहिँ आफूले चाहिँ अब हुन्छ नि, अब मैले त्यस्तो ठुलो तिर त केही मारेको छैन, तर त्यो कुराहरूबाट चाहिँ अलिकति भए पनि सहज भएको छ, धेरै कुराहरू सहज भएको छ। अनि त्यही नै हो दाइ उपलब्धि चाहिँ।
अहिले जुन गीतहरू निकालिरहनु भएको छ अब आफ्नै आजको दिनमा हो, कति जति गीत गाउनुभयो याद छ?
छैन दाइ, त्यस्तो अब छैन, त्यो चाहिँ धेरै पुग्या हुँदैन है।
काउन्ट छैन है,
हामीले चाहिँ यसो फ्याट्ट भन्दाखेरि चाहिँ 2000 3000 भनेर हुन्छु होइन, मैले पनि पुग्यो होला है भन्ने चाहिँ हुन्थ्यो, तर त्यति
तर त्यही एउटै गीतलाई स्टेजमा गाउँदासम्मको हिसाबले हो कि
त्यसरी चाहिँ पुग्छ होला दाइ।
नत्र भने तपाईँको बनाएर पनि कुरा गर्छन् होइन, 5000 10,000 मैले यति गरेँ भनेर होइन।
त्यो चाहिँ एकदमै, किनभने वर्षमा 365 दिन हुन्छ, 365 दिनमा 365 दिनै रेकर्डिङ हुन्छ भन्ने पनि छैन। तर यद्यपि कुनै दिन चाहिँ फेरि एकदमै धेरै प्रेसर भएको दिन चाहिँ एकै दिनमा 5वटा 6वटासम्म पनि रेकर्ड गर्नु परेको हुन्छ क्या, मैले नै गरेको छु होइन। तर त्यो भन्दैमा वर्षे नै दिनै पछि रेकर्डिङ हुँदैन। अनि त्यो हिसाबले पनि काउन्टिङको हिसाबले अब कतिवटा गीत गाएको छ भन्दा पनि कतिवटा गीत चाहिँ राम्रो भएको छ, दर्शक श्रोतामा चाहिँ पुगेको छ भन्ने चाहिँ एउटा प्रश्न चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
तपाईँले अघि 5वटा 6वटा कतिवटा गीतको कुरा गर्नुभयो। मैले एकजना गायिकालाई भेटेको थिएँ, एउटा गीत गाउन लागेको थिएँ मेरो, तपाईँभन्दा जुनियर उमेर समूह नै होला।
हजुर हजुर
उहाँको त्यो दिन मेरो गीतमा आइपुग्दा 5औँ गीत थियो कि होइन।
हजुर।
हामी क्वालिटीमा र क्वान्टिटीका कुरा जहिले पनि गरिरहेको हुन्छौँ। दिनको 5वटा 7वटा गीत गाइरहँदा त्यो एउटा गायक कति स्ट्रेसमा हुन्छ होला, गायिका कति स्ट्रेसमा हुन्छ होला। के त्यो बाध्यात्मक परिस्थिति बाध्यता नै हो कि अथवा तपाईँहरूलाई फरक पर्दैन? खासमा के हो?
फरक भन्दा नि यस्तो हो, हामीलाई त अब लगभग काम चाहिँ एउटा पार्सियल्ली हिसाबले नै गर्न पाए चाहिँ एकदमै राम्रो हो होइन। अनि अब कतिपय अब तपाईँलाई दिनमा 5वटा गाउनु छ भने चाहिँ मैले तयारी पनि 5 टाइम्स गर्नुपर्ने हुन्छ क्या। मैले भोलि 5वटा गीत गाउनु छ भनेपछि मैले आज 5वटा गीतको तयारी गर्छु नि त। त्यसलाई स्प्लिट गर्न मिल्ने हो भने चाहिँ म चाहिँ सार दिन्छु दाइ, पर्सि गरौँ वा अर्को नेक्स्ट विक गरौँ वा आजै गरौँ भन्ने हिसाबले त्यसलाई चाहिँ सहज बनाउने हिसाबले चाहिँ गरिदिन्छु। तर कुनै कुनै केसमा चाहिँ कस्तो हुन्छ भने दाइ, तपाईँलाई जस्तो दसैँ सुरु हुन लाग्छ, दसैँ सुरु हुन लाग्छ, भोलिबाट दसैँ भयो, भोलिबाट अब सबै गाडी साडी पनि चल्दैन, तपाईँ घर जाने टिकट पनि छुट्टिन्छ तपाईँको, तपाईँ गाउँ जानुपर्ने छ। अनि त्यो मान्छे चाहिँ, त्यो गाउँ जानुपर्ने मान्छे चाहिँ त्यो स्टुडियोको रेकर्डिस्ट छ क्या। त्यस्तो केसमा चाहिँ उसले तपाईँलाई त्यो काम चाहिँ सबै भ्याएर जानुपर्ने केसमा चाहिँ त्यो गर्नै पर्ने हुन्छ दाइ, एनी how गर्नुपर्ने हुन्छ। किनभने त्यो गीतहरू कम्प्लिट भएन भने प्रड्युसरकोमा पुग्दैन, प्रड्युसरकोमा त्यो गीत पुगेन भने प्रड्युसरले पे गर्दैन, प्रड्युसरले पे गरेन भने जतिजना पनि टेक्निसियन छ स्टुडियोमा पालिने टेक्निसियन छ, उहाँहरूको घरमा चाहिँ अब भात पाक्दैन वा खसी काटिँदैन।
दुःख त त्यहीँ छ, फेरि दुःख त त्यहीँ छ।
त्यो हिसाबले पनि कामहरू चाहिँ त्यो रसमा गर्नुपर्ने हो, न कि अब त्यो एकदमै एकदमै धेरै त्योबाट लाभ हुने हिसाबले चाहिँ त्यसरी काम गर्नुपर्ने चाहिँ होइन दाइ।
कार्यक्रमको दोस्रो चरणमा कसरी लिनुहुन्छ उहाँलाई भन्ने कुरा हो र केही गायक गायिका पुराना पुस्ताहरू हुनुहुन्छ, मिल्छ भनेदेखि यसो उहाँका गीतहरू गुनगुनाएर उहाँलाई सम्मान पनि गरिदिउँ।
हजुर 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 हस् हस्।
सबभन्दा पहिले त म यहाँबाट सुरुवात गर्छु।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू।
तपाईँ पनि यो किन राखेको भने तपाईँ पनि गायक, म पनि गायक।
हजुर
उहाँले एउटा छलाङ मार्नुभयो, आज यो देशको प्रधानमन्त्री हुनुहुन्छ होइन, ऱ्याप त उहाँको राम्रै हो।
हजुर हजुर हजुर।
उहाँसँग पर्सनली चिनजान थियो छ?
छैन दाइ, म उहाँको फ्यान चाहिँ हो पहिल्यैदेखि नै। अनि त्यतिखेर अब साथी सर्कलमा कन्ट्याक्ट हुँदाखेरि मलाई भेटाइदिनु न भन्ने हिसाबले कुरा चाहिँ भएको थियो उहाँसँग। उहाँको साथी सर्कलहरू जस चिनेकोहरू चाहिँ हुनुहुन्छ टिममा, अनि त्यो हिसाबले चाहिँ उहाँसँग चाहिँ भेटाइदिनु भन्ने एउटा इच्छा चाहिँ थियो। तर पछि अब जुन एउटा उहाँले चाहिँ एउटा चेन्जको लागि एउटा आवाज उठाउँदै उठाउँदै यो ठाउँसम्म पुग्नु भएको छ। अनि उहाँलाई एकदमै शुभकामना। अब कुनै दिन भेट होला नहोला होइन, अब इच्छा त छ धेरै भेट्ने, तर अब उहाँलाई एकदमै अहिले एउटा देश निर्माणदेखि लिएर
भेट्नुभयो भने के गर्नुहुन्छ? बालनजीसँग भेट भयो,
क्याजुअल कुरै हुन्छ होला
क्याजुअल कुरा हुन्छ होला होइन?
होइन। उहाँले चाहिँ अब उहाँलाई अहिले प्रेसर, त्यो रूपको प्रेसर छ कि भेट्ने कुरा गर्ने भन्दा पनि उहाँलाई चाहिँ अहिले जुन उहाँले काम गरिरहनु भएको छ, जुन एउटा रफ्तारमा उहाँहरू हिँड्नु भएको छ, त्यसको लागि नै सपोर्ट गर्नुपर्छ। हामीले नाकि उहाँहरूसँग भेटेर गफ गरेर उहाँहरूलाई डिस्टर्ब गर्ने भन्दा पनि हामीले चाहिँ त्यो समयको मर्यादा राखिदिनुपर्छ जस्तो लाग्छ दाइ मलाई।
ओके,
हाम्रो आदरणीय सुनिल थापा सर,
कसरी लिनुहुन्छ उहाँलाई? उहाँसँग चिन्जान थियो तपाईँको पर्सनली पनि?
म जान्थेँ, उहाँ एकाडेमीमा जान्थेँ उहाँसँग भेट्नलाई,
बित्नुभयो होइन, नेपालको लेजेन्डरी नै।
एकदम राम्रो मसँग एकदमै होइन। उहाँले जुनै पनि अब जस्तो कोही आर्टिस्टहरूलाई चाहिँ एकदमै सम्मान राखिदिने, एउटा ठाउँ राखिदिने क्या। अनि मलाई पनि सेम, अब हामी त टिभीमा हेरेको डर लाग्ने उहाँसँग होइन, अब सानो सानो चाहिँ डर लाग्थ्यो, अब अलिक ठुलो भइसकेपछि चाहिँ अनि उहाँसँग फर्स्ट भेट्ने बित्तिकै मैले उहाँसँग फोटो यसरी सेल्फी खिचेर अनि बुवालाई पठाइदिएँ क्या। अनि राति डर छैन।
रातो गाईलाई डर छैन भनेर। ल ओके,
तर उहाँले मलाई चाहिँ पानीको एकदमै डर लाग्थ्यो मलाई पानीमा ओर्लिनलाई। अनि हामी प्रेमगीत 3को चाहिँ प्रमोसनल टुरमा थियौँ, अनि त्यतिखेर उहाँले चाहिँ मलाई डर मान्नु पर्दैन भनेर पानीमा म स्विमिङ पुलमा फर्स्ट टाइम छिरेको चाहिँ उहाँले गर्दा मलाई।
मलाई त एउटा ऊर्जा दिनुभयो।
अनि त्यहाँबाट चाहिँ स्विमिङ गर्नुपर्छ, स्विमिङ सिक्नुपर्छ, किनभने मलाई अहिले यहाँ पानी जम्मा भयो भने बस्नु डर लाग्ने क्या, त्यस्तो डर लाग्थ्यो पानीमा डुब्छु भनेर। तर उहाँले चाहिँ मलाई पानीमा उतार्नु भएको चाहिँ उहाँले हो,
भनेपछि सुनिल थापाले तपाईँलाई पानीमा डुब्नुबाट बचाउनु भयो,
बचाउनु भएन, पानीमा ओर्लिनलाई हौसला दिनुभयो एकदमै।
हौसला दिनुभयो, मतलब त त्यही त हो। यो तस्बिर तपाईँले चिन्नुपर्नेछ र यो तस्बिर चिनिसके पछाडि तपाईँले
हाम्रो पाण्डव सुनवारज्यू है।
पाण्डव सुनवारज्यू यो देशले कमै चिनेको अघिल्लो पुस्ता हुनुभयो नि त होइन?
हजुर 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 हजुर।
पाण्डव सुनवारको कुनै गीत तपाईँलाई याद छ?
गीतहरू धेरै छ दाइ, तर एउटा स्रष्टाको चाहिँ एउटा रेस्पेक्ट पनि हुन्छ होइन, अनि उहाँको गीतहरू धेरै सुनेको छु, तर त्यो गीतहरूलाई चाहिँ अटेम्प गर्ने एउटा हिम्मत चाहिँ मसँग छैन दाइ, छैन।
छैन।
त्यसलाई चाहिँ एकदमै धेरै निखारता, एकदमै धेरै रियाज नगरिकन उहाँहरूको गीतहरूलाई त्यसै गाउन चाहिँ मिल्दैन जस्तो लाग्छ दाइ मलाई।
ओके, पाण्डव सुनवारजीको मैले धेरै गीतहरू सुने।
हजुर
म ओखलढुङ्गामा जन्मिनु भएर छ।
हजुर
मैले यो फोटो किन राखेको भने उहाँलाई प्रमोट गर्नुपर्छ भनेर है।
हजुर हजुर, एकदमै धेरै।
यो एउटा
हाम्रो अब नेपाल जुन हामी नेपाल भनेर चिन्छौँ, अनि जुन यसको एउटा क्षेत्रफल हामी एउटा गर्वका साथ यति यति हो है, यो किन राखिएन, हामी जति पनि विवाद गर्छौँ यो चाहिँ सबै उहाँकै कारणले, राष्ट्र निर्माता पृथ्वीनारायण शाहज्यू। हजुर, पाथिभरामै होइन,
ओहो, झट्टकै दिनुभयो, पुग्नु भएको छ कि क्या?
म पुगेको छैन दाइ, मैले पुग्ने अवसर पाएको छैन।
फोटोले चिन्नुभयो,
यो एकदमै भाइरल, अब यो बिहान उज्यालो हुने बित्तिकै लगभग 100वटा पेजले त हाल्नुहुन्छ होला उहाँको फोटो।
पाथिभरामा आएको है।
उहाँलाई दर्शन गर्नुभयो भने यहाँहरूको इच्छा पुरा हुन्छ भन्ने हिसाबले चाहिँ पोस्ट हुन्छ, त्यो ठिकै छ।
भनेपछि पछाडि यो पुरा पनि भइरहेछ।
एकदमै होइन, मलाई जाने इच्छा चाहिँ छ दाइ, अब त्यो फेरि फ्याट्ट बोलिहाल्नुहुन्न भन्ने एउटा पनि छ नि त।
ल ओके,
अब प्रकाश दा पोसाक घरकै छ त दाइ फोटो त।
यो राष्ट्रिय पोसाक घर पोखरामा उहाँलाई चाहिँ हामीले गेस्ट लिएर गएका थियौँ।
हजुर, मलाई पनि बोलाउनु होला दाइ कहिलेकाहीँ।
आजै बोलाउँछु, तर उहाँसँग सम्बन्ध कस्तो छ?
प्रकाश दादा त धेरै राम्रो छ दा, प्रकाश दादाबाट एकदमै धेरै सिक्नुपर्ने कुराहरू एकदमै धेरै छ होइन। अनि
उहाँको लागि एउटा उहाँको गीत गाइदिनु।
म स्टोरी भन्छु दाइ, प्रकाश दासँग मेरो फर्स्ट भेट कहाँ भएको भने अघि मैले जुन हामी धेरै कलाकारले एउटा वर्ल्ड रेकर्ड राखेको छौँ मेलानकोली भनेको छौँ नि, हामी एउटै ग्रुपमा थियौँ, प्रकाश दा म एउटै ग्रुपमा थियौँ।
ओके, हो हो।
अनि फर्स्ट साक्षात्कार चाहिँ त्यहाँ भएको हो। अनि पछि म आइडलबाट चाहिँ आउट हुँदै गर्दाखेरि हाम्रो उहाँको पहिला स्टुडियो थियो, अनि त्यहाँ स्टुडियोमा चाहिँ दाइसँग चाहिँ त्यहाँ भेट भएको। अनि जस्तो हाम्रो देवेन्द्र हाम्रो बब्लु हुनुभयो, अनि सुनिल नै भयो अहिले अब सानो भाइ होइन, कस्तो राम्रो डिरेक्सन गर्छ उसले, अनि एकदमै फ्यामिली नै एकदमै राम्रो हुनुहुन्छ कि उहाँको। अनि प्रकाश दाईसँग चाहिँ मेरो रिसेन्टली अब गीतकै कुरा गर्नुभयो, दाईले चाहिँ मलाई एउटा कम्पोजमा हामीले सँगै काम गरेका छौँ होइन, मुटु कटक्कै बोलको गीत। अनि त्यो गीत चाहिँ अब एकदमै राम्रो भाइरल पनि भएको थियो, तर कतिजनालाई थाहा नहुनसक्छ मैले पनि गाएको छु भनेर। अनि सबैको लागि गाउन चाहन्छु है त, 5 मिनट होइन। संसारै चलाउने माया, संसारै जलाउने माया, संसारै हँसाउने माया, संसारै रुवाउने माया, यो माया रुखमा पातमा हाँगामा जरामा फुलमा माछामा मौरीमा चरामा कहाँ छैन र माया, को छ र माया नलाको चोखो, को छ र मायाले नरखो। आकाश गए पनि पाताल गए पनि जति सहे पनि पर्छ पिर देउतै भए पनि। ए नलाउ माया कसैले गहिरो, जाँदो रहेछ मुटुमा पहिरो। छोड्यौ चटकै ए छोड्यौ चटकै, छोड्यौ चटकै, छोड्यौ चटकै, छोड्यौ चटकै, तिम्रै झल्कोले मुटु कटकै। यो गीत चाहिँ हो दाइ।
कस्तो राम्रो। तपाईँ
हाम्रो आदरणीय अब प्रकाश दाइ नै हुनुभयो, अनि कुशल बेलबासी दाइ पनि हुनुहुन्छ है फेरि यसमा। हाम्रो आदरणीय शिव सर, शिवश्रेष्ठ सर।
उहाँको फिल्म कतिको हेर्नुभयो?
सानोमा truck driver, favourite film, favourite film. अनि उहाँले पनि मलाई यस्तो फिल गराइदिनु भयो कि होइन, I'm something भनेर फिल गराइदिने मान्छे चाहिँ शिव सर पनि हो।
फेभरेट फिल्म है?
उहाँले देख्ने बित्तिकै ओहो हाम्रो भाइ अहिलेको एकदमै राम्रो गायक हो, त्यसरी बोल्न जरुरी छैन नि त। कसैले मलाई देखेर कतिजनाले बोल्नु हुन्छ नि, कसैसँग चाहिँ बोल्न पनि एकदमै अप्ठ्यारो हुन्छ, तर उहाँहरूलाई लिजेन्ड बनाउने चाहिँ यही कुराहरू क्या। उहाँले चाहिँ मलाई यस्तो फिल गराइदिनु भयो कि अनि उहाँको कोही फ्यामिली मेम्बर हुन्थ्यो नि, पिक्चर लिऊ पिक्चर लिऊ भन्ने हिसाबले त्यसरी त्यो जेस्चर एकदमै राम्रो देखाइदिनु भएको थियो।
ओके
अनि हाम्रो AMS award भएको थियो त्यतिखेर, अनि उहाँकै हातबाट मैले प्रेमगीत 3 को लागि हरियो घोषको लागि चाहिँ अवार्ड पनि लिने अवसर पाएको थिएँ।
ओके, धेरै धेरै धन्यवाद।
उहाँ हाम्रो आदरणीय राष्ट्रकवि
माधव प्रसाद घिमिरे हो, उहाँको एउटा कविता छ होइन, पढ्नु भएको थियो?
माधव प्रसाद घिमिरेज्यू। हजुर, स्कुलमा थियो नि उहाँको कविताहरू धेरै थियो।
धेरैवटा छन्, तर त्यसमा लाग्दछ मलाई रमाइलो पाखो पोखरो।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पहेँलो। हजुर,
तपाईँको नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे पनि यो उहाँको, उहाँ एकदमै ठुलो स्रष्टा पनि, गीत पनि गाउनुहुन्थ्यो नि त होइन।
नेपाली नरहे हिमालय नरहे। हजुर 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 हस् हजुर हजुर हजुर।
अनि त्यो खालको तपाईँको लागि चिन्नुहुन्छ हुन्न पढ्दाखेरि भनेर
हाम्रो उहाँ त स्रष्टा गोपाल भुटानीज्यू।
गोपाल भुटानी।
हजुर हजुर।
तर उहाँको खास नाम थाहा छ तपाईँलाई? नाम थाहा?
होइन दा, हामी अब एकदमै सानो पनि थियौँ, अनि उहाँको त्यो चलचित्रहरूमा क्लिपहरू आउँथ्यो नि त, अनि त्यतिखेर चाहिँ मैले।
द्वन्द्व निर्देशक हो उहाँ होइन।
हजुर हजुर।
तर तपाईँलाई थाहा छ कि छैन उहाँको गोपाल भुटानी भनेको उहाँ गोपाल गुरुङ हो है।
ए गोपाल गुरुङ, हजुर हजुर।
उहाँले भुटानी राखेको कारणले नै उहाँले नागरिकता नपाएको भनेर तुलसी घिमिरे दाईले यो कुरा अस्ति खोल्नु भएको।
ए ए हजुर हजुर।
तर उहाँ
फेरि अब हामी अब त्यत्रो विज्ञ पनि अलिकति नभएको हजुर हजुर हजुर।
इतिहासको कुराहरू थाहा हुँदा राम्रो भन्ने कुरा आयो, किनकि भोलिको एउटा दिन आउँछ तपाईँका नि फोटोजहरू यसै गरी हामीले आउँदो पुस्ताले देखाउने नै हो नि त।
हस्, धन्यवाद। हजुर हजुर हजुर।
त्यति कर्म त गरिसक्नु भएको छ। उहाँको
हाम्रो आदरणीय स्वर सम्राट नारायण गोपालज्यू।
नारायण गोपाल भनिसके पछाडि मलाई पनि गाउन मन लाग्छ, उहाँको लागि एउटा गीत
हस्, अब खासै उहाँको गीतहरू गाउने अब हुन्छ नि त्यो हैसियत त मैले राख्दिनँ होइन, त्यही पनि अब हजुरले भनिहाल्नुभयो। मैले उहाँको गीत एउटा गीत नेपाली तारामा गाएको थिएँ। तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सी हेर, मायालुको सम्झनामा आफूलाई बिर्सी हेर, तिमीले पनि म जस्तै माया दिएर हेर।
स्वर सम्राटका लागि त्यो सम्मान।
हजुर हजुर।
अर्को एउटा फोटो छ
हाम्रो आदरणीय अरुणा लामाज्यू, उहाँसँग त मैले अस्ति एआईबाट फोटो पनि बनाएर हालेको थिएँ।
उहाँको गीत तपाईँलाई याद छ? कति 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 छन्
याद छ, याद छ, याद छ, धेरै धेरै छ। तर अब उहाँको पनि त्यो लिगेसी अहिलेसम्म मैले अब उहाँको कुनै पनि गीत यसरी गाएको छैन।
गाउनु भएको छैन?
गाएको छैन भन्दा मतलब रुमभित्र गाएको छु, रियाज गर्नलाई गएको छु, तर एउटा स्टेजमा पर्फर्म गरेको छैन। त्यो हिसाबले होइन होइन होइन, त्यो चिजको लागि एकदमै धेरै रियाज, एकदमै धेरै निखारता आउनुपर्छ जस्तो लाग्छ।
ए आज के फरक पर्छ होइन? उहाँको एउटा छ नि सलहको भाग्य मेरो, त्यो बेलामा सलहको कुरा गरिरहेको छ, हामी सलह किराको पछि कुरा गऱ्यौँ होइन, मर्ने बाँच्ने टुङ्गो छैन भने अत्यन्तै मलाई पनि खुब मनपर्छ।
हजुर हजुर। हजुर हजुर।
हजुर हजुर।
म पनि भाविहरू भएर उहाँहरूको गीतहरू सुन्छु। यो अन्तिम फोटो
अब राष्ट्रगुरु योगी नरहरिनाथ हुनुहुन्छ उहाँ चाहिँ।
राष्ट्रगुरु योगी नरहरिनाथ त यहाँ लेखेको पनि छ खासमा।
हजुर, त्यही भएर नि मैले भनेको।
भन्नु उहाँको बारेमा यो नामभन्दा बाहेक के थाहा थियो तपाईँलाई?
हजुर हजुर, सायद अब मबाट गल्ती भएको हुनसक्छ होइन, त्यसको लागि एकदमै क्षमा याचना माग्न चाहन्छु म।
पशुपति मृगस्थली जानुभएको छ। मृगस्थलीमा एउटा गोरखनाथको मन्दिर छ नि, उहाँहरू गोरक्ष साम्यवादको कुराहरू गर्नुहुन्छ।
पुगेछु दाइ, पुगेछु दाइ, पुगेछु। ए हजुर हजुर, ए हजुर हजुर हजुर,
योगी नरहरिनाथ भनेको चाहिँ गोरखनाथको साक्षात तपाईँको चाहिँ उत्तराधिकारी भन्ने छ होइन। उहाँ चाहिँ 129 ठाउँमा कोटियम लगाउनु भयो उहाँले र 500 भन्दा माथितिर पुस्तकहरू निकाल्नुभयो होइन।
ए हजुर, ए
राष्ट्रगुरु योगी नरहरिनाथ भने राष्ट्रगुरु, उहाँले नेपालको धर्म नाथ सम्प्रदायको क्षेत्रमा ठुलो योगदान दिनुभएको छ।
हस् हजुर, हस् हस् दाइ, यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
यो तपाईँको लागि र अरूको लागि पनि
यो हजुर, यो सबैले एकदमै उहाँको बारे एकदमै अब म जस्तो के भन्ने अब अज्ञानी त हुनुहुन्न हाम्रो आदरणीय दर्शकहरू, उहाँहरूलाई थाहा हुनसक्छ र यो इन्फर्मेसन दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
पढ्न आवश्यक छ। ओके, तपाईँलाई एउटा राष्ट्रिय पोसाक घर नयाँ बानेश्वरले एउटा टोपी उपहार पठाएको छ, यो तपाईँलाई।
हस्, धेरै धन्यवाद राष्ट्रिय टोपी घर, मलाई यो अमूल्य टोपी अहिले यो बिरलै मात्रै देख्न पाइन्छ। हामी यो मैले चाहिँ स्टेज पर्फर्म गर्दाखेरि चाहिँ यो चाहिँ कहिलेकाहीँ एउटा फनको रूपमा र यो टोपीलाई सम्झाउने हिसाबले ढाका टोपी शिरमा मेरो कम्मरैमा पेटी भन्दाखेरि चाहिँ ढाका टोपी त कहीँ देखिएन त भन्ने हिसाबले मैले यो अडियन्सलाई चाहिँ एकदमै सम्झाउने गरेको छु।
ओके,
अनि यो टोपीको लागि धेरै धेरै धन्यवाद। अब अहिले मैले लाउँदाखेरि चाहिँ यो खासै अब यो अलिकति यसको प्रपर वे त नहोला होइन।
कति राम्रो गुनगुनाउँदै हुनुहुन्थ्यो त, बहुत राम्रो देखिएको छ, एकदमै राम्रो देखिएको छ यो तपाईँको लागि।
हस्, धन्यवाद, नमस्कार। यो खिच्नु होला फोटो।
र ओके, होइन आउँछ, फोटो आउँछ। र सँगसँगै अर्को चाहिँ एकजना भाइले आज तपाईँसँग इन्टरभ्यू छ मेरो भनिसकेपछि खुसी भयो, तपाईँको फ्यान रहेछन्, जेम्स होलिडे भन्ने चलाउँछन्, उनले आज तपाईँको लागि चाहिँ एउटा मायाको चिन्ह दाइ प्रताप दाइलाई दिनु है भन्नुभएको छ नवीन देउजा भाइले, यो पनि तपाईँले स्वीकार गर्नु।
हजुर हजुर, हस् हुन्छ दाइ, हस् धन्यवाद नवीन देउजा हजुर, हजुरसँग चाँडै भेट्ने अवसर मिलोस्। अनि जेम्स होलिडेलाई धेरै धेरै धन्यवाद यो मायाको लागि।
ओके, अर्को एउटा छ, हामी गोबर भनेर चाहिँ मान्छेहरूको चाहिँ एउटा हेला गर्ने अर्को तरिका हुन्छ। तर एकजना भाइले चाहिँ के गर्नुभयो त भन्दाखेरि गोबरबाट गमला बनाउनु भयो।
हजुर, गमलामा जाई म त जान्छु बसाइ।
यो गमलामा फुल रोप्न मिल्छ, सिधै फुल रोप्ने, एक वर्ष पछाडि यसलाई अर्को ठाउँमा लिएर जाने।
हजुर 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 हजुर, उहाँको नाम चाहिँ?
यहाँभित्र तपाईँको चाहिँ पुरै यो चाहिँ मैले प्लास्टिकमा निकालिनँ, तर यो गोबरको मलबाट बनेको हो।
उहाँको नाम चाहिँ?
नाम बिर्सेँ, राजन दुवाडी,
ओके, राजन दुवाडीज्यूले यति राम्रो कुरा चाहिँ सुरु गर्नुभएको रहेछ। यो गमला एकदम पर्यावरणको हिसाबले पनि एकदमै राम्रो।
र गोबर मल पनि दिनुभएको छ।
अनि उहाँलाई धेरै धन्यवाद। यो गोबर मल र यो गोबरको चाहिँ गमला रहेछ।
यो तपाईँको लागि ल हेर्नुहोस्,
अनि राजन दुवाडीज्यूलाई हजुरहरूले सर्च गर्नुहोला, यो विषयमा अलिकति पोख्त भएर तपाईँहरूले पनि यो युज गरिदिनु होला। अनि मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई कतिको मनपर्छ यो फुल रोप्ने गमला यी सबै चिजहरू
मलाई रिसेन्टली चाहिँ चाख लागेको दाइ यो विषयमा।
है?
पहिला चाहिँ मलाई रुखहरू, आरु, आलु पखराहरू, आँपहरू मैले लगेर रोपे पनि छ कि घरमा, अनि त्यो अहिले ठुलो भएर फलेर खाइ पनि रहन्छौँ कि हामी। अनि यो फुल अनि यो गमला चाहिँ मलाई भर्खरै इन्ट्रेस्ट लागिरहेको छ दाइ। ठ्याक्कै इन्ट्रेस्ट लागेको बेला पनि तपाईँले दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै एमएम चिन्त्यते कामम तम तम प्राप्नोति निश्चितम भनेको छ, तपाईँले चाहना गर्नु आइपुग्यो है।
हस् धन्यवाद दाइ। मैले अघि तपाईँले त्यो बुझाइदिनु भयो अनि मात्रै बुझेँ नि। खास त म त ब्ल्याक लेटर बफेलो प्यारलल भइरहेको थिएँ अघि।
ल ठिक छ, हामी कार्यक्रम सकेपछि फेरि पनि हामी अर्को वार्तालापमा बसिहाल्छौँ। जानुभन्दा पूर्व आफ्ना दर्शकलाई, श्रोतालाई आफ्नो अहिले भर्खरै आएको, तपाईँले भर्खरै रिलिज गरेको त्यो गीत एकचोटि सुनाएर मन्त्रमुग्ध बनाएर अनि दर्शकहरूलाई धन्यवाद दिनु।
हजुर, सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। सेलिब्रेटी सोमा मलाई पनि सेलिब्रेटी सम्झेर बोलाइदिनु भयो। राष्ट्रिय पोसाक घरलाई धेरै धेरै धन्यवाद, आफ्नो केही कुराहरू दर्शकमाझ सेयर गर्ने अवसर दिनुभयो। अनि विशेष धन्यवाद हजुरलाई, मलाई यति मिठो मिठो प्रश्नहरू गरिदिनु भयो, मभित्र भएका कुराहरू सेयर गर्ने अवसर दिनुभयो, धेरै धन्यवाद। अनि लक्ष्मण सर अनि सुमन सरलाई पनि सम्झिन चाहन्छु, मलाई यो स्थितिमा यहाँ बोलाइदिनु भयो, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो नयाँ गीत रिलिज भएको छ, लाजले भुतुक्क बोलको गीत, सबैले सुनिदिनु होला। अब टिकटक मैले यति धेरै बनाइसकेको छु होइन, अनि तपाईँहरूले पनि सुनेर बनाइदिनु भयो भने यो गीतको भ्यालु हुने थियो भन्ने हेतुले ओ खो खो कति राम्री हुन् के भाइ, के गरौँ खै तिम्रो मान्छे हुनलाई कति राम्री हुन् के भाइ, के गरौँ खै तिम्रो मान्छे हुनलाई। हा भेटै हुँदा निर लाजैले भुतुक चोर्यो मन सुटुक, भेटै हुँदा निर लाजैले भुतुक चोर्यो मन सुटुक, भेटै हुँदा निर लाजैले भुतुक चोर्यो मन सुटुक।
आहा, मन चोरो सुटुक्क युट्युबमा गएर तपाईँकै च्यानलमा हो?
मेरैमा छ दाइ, प्रताप दास अफिसियल युट्युब च्यानलमा छ, हेरिदिन सक्नुहुन्छ।
नयाँ बनाउनु भएको च्यानल?
हजुर दाइ, हजुर। होइन दाइ, पहिल्यैदेखि छ दाइ, पुरानो गीतहरू पनि राम्रो राम्रो भएको छ।
पहिले पुरानो, तर फलोवर्स त धेरै, सब्सक्राइबर त देखिनँ मैले।
सब्सक्राइब छ नि दाइ, राम्रै छ नि, लगभग 2 लाख जस्तो छ दाइ।
कति छ? आहा, कति कमाइ हुन्छ
अहिले छैन दाइ, अहिले युट्युबको रेभेन्यू एकदमै कम छ, तपाईँको हाम्रो सबैको स्थिति एउटै हो।
है? भनेपछि त्यताबाट भन्दा पनि स्टेज प्रोग्रामहरू यिनीहरू भइरहेछ नि होइन, गइरहनु भएको छ।
स्टेज र हजुर भइरहेछ दाइ। हजुर
यो मेला महोत्सवहरूले तपाईँहरूलाई राम्रै एउटा सस्टेन त बनाएको छ।
हजुर हजुर
ल ओके, thank you, समय र समाजको लागि धन्यवाद।
बनाएको छ दाइ। हस्, धेरै धन्यवाद दाइ।
यसै गरी फेरि अर्को पनि सिजन 2 मा हामी भेटिने पाऊँ।
हस् दाइ।
तपाईँको यो यात्रा अझ सहज सुखद र तपाईँहरूले गाएका गीतहरू भ्युजमा कति हुन्छ भन्दा पनि दर्शक श्रोताको चाहिँ हृदयमा अमिट छाप बनेर बसोस्।
हजुर
जसै तपाईँले अघि नारायण गोपाल, अरुणा लामा लगायतका मानिसहरूलाई सम्झिनु भयो नि त होइन, त्यसै गरी तपाईँका गीतहरू पनि दर्शक दीर्घमा श्रोतामा मन मनमा बस्न सफल होस्, हामी यही कामना गर्दछौँ।
हजुर हस्, धन्यवाद दाइ।
हिलैमा बस्छ भ्याकुतो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ यिनीको गति। यति भन्दै आज हामीसँग हुनुहुन्थ्यो एउटा नेपाल आइडलबाट आफूलाई चिरपरिचित बनाउँदै एउटा गायकको रूपमा मात्र नभइकन उहाँका कुरा सुनिरहँदाखेरि चाहिँ उहाँ एउटा सामाजिक क्षेत्रमा पनि योगदान गरिरहने सामाजिक अभियन्ताको रूपमा पनि आफूलाई प्रस्तुत गरेको मैले पाएँ र सँगसँगै उहाँभित्रको त्यो सकारात्मक ऊर्जालाई सबैले ग्रहण गर्नुहोला भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै एपी1 टेलिभिजनमा हरेक आइतबार बेलुका 9 बजीदेखि 10 बजीसम्म प्रसारण हुने यो the celebrity सोको यो नयाँ अर्को एउटा श्रृङ्खला आज हामीले सम्पन्न गरेका छौँ। हामीसँग हुनुहुन्थ्यो प्रताप दासजी। प्रताप दासजीलाई धन्यवाद दिँदै यो हाम्रो सम्पूर्ण सिङ्गो परिवार, the celebrity सोको परिवार, मान्य ग्रुप अफ कम्पनी, राष्ट्रिय पोसाक घर, जेम्स होलिडे, त्यसै गरी हाम्रो अर्ग्यानिक गोबर मल, फोटोसुट नेपाल, लक्ष्मण भाइ लगायत हामी सबैजना, सुमन भाइ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, सुजन र दिनेशलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण परिवार बिदा हुन चाहन्छौँ। हस्त भवतु सर्वमङ्गलम, सबको जय होस्, सबको कल्याण होस्। फेरि भेट्छौँ।